तिमी छौ र म छु, जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ।
नमस्कार दर्शकवृन्द, आजबाट लभ स्टोरी ड्रामा जनरामा आधारित चलचित्र नाइ नभन्नु ल छ प्रदर्शनमा आएको छ। आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रलाई आज नेपाल अधिराज्यभरि कति हलहरूमा प्रदर्शन गरिँदैछ, चलचित्रको एडभान्स बुकिङ कतिको भएको छ र चलचित्रले आज बक्स अफिसमा पहिलो दिन कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। करिब 2 घण्टा 5 मिनट लामो यस चलचित्रलाई विकास राज आचार्यले निर्देशन गरेका हुन्। चलचित्रको कथा पनि निर्देशक विकास राज आचार्य सहित सामिप्य तिमल सिन्हा र अरुणदेव जोशीले लेखेका हुन्। चलचित्रको मुख्य भूमिकामा हामीले आँचल शर्मा, नवनायक आशीर्वाद बी छेत्री, सरोज खनाल, प्रियंका कार्की, अनुभव रेग्मी, केकी अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा भूपेन्द्र रायमाझी, त्यसैगरी बसन्त सापकोटा र शरद शङ्करको म्युजिक छ। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, कविराज गहतराज र मनोज विश्वकर्माको कोरियोग्राफी, त्यसैगरी सन्देश शाहको सम्पादन रहेको छ। आख्यान फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यस चलचित्रको निर्मातामा पनि निर्देशक विकास राज आचार्य र विष्णुमणि दाहाल हुनुहुन्छ। चलचित्रको कार्यकारी निर्मातामा भने सञ्जय नेउपाने, रमेश चौधरी र पुरुषोत्तम प्रधान हुनुहुन्छ। नाइ नभन्नु लका अघिल्ला 5वटा सिरिजलाई दर्शकले रुचाउनु भएको थियो र चलचित्र पनि बक्स अफिसमा सफल साबित भएको थियो, किनभने ती चलचित्रका गीत सङ्गीतले नै दर्शकलाई हलसम्म तानेको थियो। तर दर्शक महानुभावहरू, नाइ नभन्नु ल छ फिल्मको गीत सङ्गीतलाई भने दर्शकले खासै रुचाउनु भएको छैन। चलचित्रलाई आज नेपाल अधिराज्यभरि पहिलो दिन लगभग 7 देखि लिएर 8 दर्जन सिनेमाघरमा प्रदर्शन गरिएको छ। आजबाट 4वटा चलचित्रहरू प्रदर्शनमा आएको छ। त्यसै कारणले गर्दाखेरि बक्स अफिसमा महाभिडन्त चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले मल्टिप्लेक्समा पनि ठिकठाकै सो पाउन सफल भएको छ। आज प्रदर्शन भएका 4 चलचित्र मध्ये दोस्रो सर्वाधिक सो पाउने चलचित्र हो नाइ नभन्नु ल छ। दर्शक महानुभावहरू, यस चलचित्रको एडभान्स बुकिङ 1-2 दिन अगाडि सुरु गरे पनि चलचित्रले एडभान्स बुकिङमा भने खासै राम्रो कमाई गरेको छैन। तर पनि यस चलचित्रका निर्देशकले भनिरहेका छन् कि यस चलचित्रका अघिल्ला सिरिजका एडभान्स बुकिङ पनि खासै राम्रो थिएन। त्यसै कारणले गर्दाखेरि नाइ नभन्नु ल छको जति एडभान्स बुकिङ भएको छ हामी त्यतिमै सन्तुष्ट रहेका छौँ। दर्शक महानुभावहरू, चलचित्रको एडभान्स बुकिङ कमजोर भएका कारण चलचित्रले आज बक्स अफिसमा एस्टिमेट रूपमा लगभग 10 देखि लिएर 15 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्छ। यदि चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आयो भने चलचित्रले अझ बढी कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरू नाइ नभन्नु ल छ चलचित्र हेर्नको लागि कतिको प्रतीक्षामा हुनुहुन्थ्यो, कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा नाइ नभन्नु ल छ चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानल प्रशान्त भुर्तेललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।